नमस्कार। भाद्र महिना हाम्रा महत्त्वपूर्ण चाडपर्वहरू पर्ने महिना भनेर मानिन्छन् पनि। विशेष गरेर हेर्ने हो भने सामान्यतया भदौ महिनामा आउने बित्तिकै बुवाको मुख हेर्ने र तीज पर्व आदि पर्ने हाम्रो यो महिना हो। त्यसकारणले सबैका लागि यो महिना अलि रोचक पनि मानिन्छन्। विशेष गरेर कहिले आउला यो समय भनेर विशेष ख्याल गर्ने पनि महिना हो। त्यसैले हामी भदौ महिनाको नजिक छौँ। यो भदौ महिनाका हाम्रा चाडपर्वहरू कहिले कहिले कस्ता रहन्छन् भन्ने विषयमा हामी जानकारी गराउँछौँ। भदौको पहिलो दिन भाद्र 1 गते, जसलाई हामी सिंह सङ्क्रान्ति पनि भन्दछौँ, यो सिंह सङ्क्रान्ति भदौको 1 गते सोमबारका दिन परेको छ। र यो वर्ष चाहिँ साउन महिनाको शुक्ल पक्षमा पर्ने, गएको जेठमा परेको मलमासका कारणले पर्ने यो नागपञ्चमी तिथि भदौको 1 गते परेको छ। तिथिको आधारमा चाहिँ यो साउन शुक्ल पञ्चमी नै हो, तर गतेको आधारमा भदौको 1 गते नागपञ्चमी परेको छ। यस दिन सनातन धर्मावलम्बीहरूले घर घरमा नागलाई टाँसेर विशेष गरेर खेतीपातीहरूका रक्षक नागको सेवा अथवा उपासना गर्ने गर्दछन्। जन्मकुण्डलीमा भएका विभिन्न सर्पजन्य दोषहरू, नागजन्य दोषहरूलाई हटाउनको लागि पनि, शान्ति गर्नको लागि पनि यो दिन अति नै महत्त्वपूर्ण रहने गर्दछ। त्यसै गरी भदौ 2 गतेको दिन कल्की जयन्ती, भगवान विष्णुको 24 अवतारमध्ये कल्की अवतार हुने दिन भनेर मानिन्छ। त्यसैले यसमा कल्की जयन्ती मनाइन्छ। यसका साथसाथै भाद्र महिनामै परेको छ श्रावण शुक्ल पक्षको अष्टमी तिथिमा लिइने अष्टमीको व्रत। अष्टमीको व्रत यो वर्ष 4 गते परेको छ भदौको। त्यसपछि गोरखकाली पूजा पनि यही दिन नै गरिन्छ। नेवारी समुदायले यस दिन नै यल पञ्चदान पनि गर्ने गर्दछन्। यसका साथसाथै श्रावण शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशी व्रत, जुन एकादशीको उपासना गर्नाले सन्तानहरू प्राप्त हुन्छन्, सन्तान नभएकालाई सन्तान प्राप्त हुन्छन्, सन्तान प्राप्त भएका व्यक्तिहरूलाई सन्तानका सुखहरू प्राप्त हुन्छन्, सन्तानहरू असल मार्गमा लाग्दछन्, सत् सन्तानहरू हुने गर्दछन्, असल सन्तानहरू हुने गर्दछन्। त्यसैले यो एकादशीको उपासना गर्नु भनेको छ। यो चौमासाको महिना यसै पनि महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी अर्को प्रदोष व्रत परेको छ। यस दिन त्रिपुष्कर योग पनि परेको छ। प्रदोष व्रत चाहिँ यो भदौ महिनाको 9 गते मङ्गलबारको दिन परेको छ। द्वादशी तिथि थोरै घडीको मात्र उदय रहेको छ। र साथसाथै अर्को यो श्रावण पूर्णिमा तिथि, श्रावण पूर्णिमा तिथि जुनलाई हामी जनै पूर्णिमा अथवा ऋषि तर्पणीको रूपमा पनि मनाउँछौँ, यो भाद्र महिनाको 11 गते परेको छ। पूर्णिमाको कार्य 2 दिन हुने भए। पूर्णिमाको व्रत चाहिँ अघिल्लो दिन पूर्णिमा 11 गते बिहिबार नै बस्नुपर्ने भयो, चतुर्दशीको उदय छ। र त्यसै गरी जुन जनै पूर्णिमा भनेर हामी विशेष मान्दछौँ, रक्षाबन्धन बाँध्ने, जनै मन्त्रिने, नयाँ जनै फेर्ने, यी कार्यहरू र ऋषिहरूलाई तर्पण गर्ने चाहिँ यो भदौको 12 गते शुक्रबारको दिन गर्नुपर्दछ। यस दिन विभिन्न ठाउँमा विशेष मेलाहरू पनि लाग्दछन्। विशेष गरेर रसुवाको गोसाइकुण्ड, काठमाडौँको पशुपति, त्यसै गरी खोटाङको हलेसी, झापाको अर्जुनधारा लगायतका विभिन्न तीर्थहरूमा विशेष मेलाहरू पनि लाग्दछन्। र चान्द्रमान अनुसार अथवा भनौँ तिथिको आधारमा भने भदौ 13 गतेबाट मात्रै यो भाद्र महिना सुरु हुन्छ। यस दिन जनै पूर्णिमाको भोलिपल्ट गाई जात्रा मनाउने भएको हुनाले यो कृष्ण पक्षको प्रतिपदा पनि हो। त्यस कारणले गर्दा भदौको 13 गते गाई जात्रा पर्व मनाइन्छ र त्यसको भोलिपल्ट भदौ 14 गते रोपाइँ जात्रा मनाइन्छ। यसै गरी मङ्गल चौथीको व्रत परेको छ 16 गते। यो भाद्रको 16 गते पञ्चमी तिथि टुटेको छ। बिहान चतुर्थी तिथि 7:16 रहेको छ। मङ्गलबार र चतुर्थी तिथिको संयोग हुँदा त्यसलाई मङ्गल चौथी भनिन्छ। यो अति नै महत्त्वपूर्ण र विशेष गरेर जन्मकुण्डलीमा रहेका माङ्गलिक दोषहरूका निवारण, त्यसरी मङ्गल ग्रह जन्य दोषहरू निवारणका लागि यो दिन अति नै महत्त्वपूर्ण मानिन्छ। अर्को आउँछ भाद्र कृष्ण पक्षमा पर्ने श्रीकृष्ण जन्माष्टमी पर्व। यो पनि अति नै महत्त्वपूर्ण सनातन धर्मावलम्बीहरूका लागि। एते चाम्स कला पुंस कृष्णस्तु भगवान स्वयं भनेर श्रीमद् भागवतमा भनिएको छ। भगवान श्रीकृष्णकै आविर्भाव भएको दिन भाद्र कृष्ण पक्षको अष्टमी तिथि। यो तिथि चाहिँ भदौको 19 गते पर्दछ। त्यसकारणले यो पनि अति नै महत्त्वपूर्ण रह्यो। यही दिनलाई नै मोहरात्रि अथवा दुर्वाष्टमीको रूपमा पनि मनाउने गरिन्छ। गौरा पर्व यसै दिन मनाइन्छ। यसै गरी भाद्र कृष्ण पक्षमा पर्ने अजा एकादशी व्रत यो वर्ष 22 गते परेको छ सोमबारका दिन। अजा एकादशी व्रत लिनुपर्छ। वैष्णव तथा स्मार्तहरू सबैले एकै दिन लिनुपर्छ। त्यसको भोलिपल्ट 23 गते मङ्गलबारका दिन प्रदोषको व्रत पनि परेको छ।
प्रदोषको व्रतहरू लिनाले पनि कलियुगमा धेरै ग्रहका शान्तिहरू हुन्छन् भन्ने मान्यता रहेका छन्। त्यसै गरी दर्श श्राद्ध तथा निशी बार्ने चाहिँ 25 गते, भदौको 25 गते परेको छ भने भदौको 26 गते कुशे औँसी, त्यसै गरी हलो बार्ने दिन परेको छ। र विशेष गरेर बुवाको मुख हेर्ने पर्वको रूपमा हामी अति नै यो विशेषताका साथ महत्त्वका साथ यो दिनलाई हेर्ने गर्दछौँ। बुवाको मुख हेर्ने दिन चाहिँ भदौको 26 गते परेको छ। यसरी चाडपर्वहरू रहँदै गएका छन् भने भदौको 27 गतेबाट भाद्र शुक्ल पक्ष प्रारम्भ हुन्छ। भदौको 28 गते आइतबारका दिन दर खाने दिन, विशेष गरेर महिलाहरूले भोलिपल्ट हरितालिका तीजको व्रत बस्ने भएको हुनाले त्योभन्दा अघिल्लो दिन बस्ने दर खाने हाम्रो जुन परम्परा चलिआएको छ, मेवा मिष्टान्नहरू खाने, चेलीहरू माइतीमा गएर बस्ने, यी प्रकारका पर्वहरू 28 गते दर खाने दिनको रूपमा मनाइन्छ भने 29 गते, भदौको 29 गते सोमबारका दिन यो वर्ष हरितालिका तीजको व्रत परेको छ। हरितालिका तीजको व्रत अत्यन्त राम्रो भयो र साथसाथै 30 गते मङ्गलबार परेको छ, चतुर्थी तिथि, यस दिन मङ्गल चतुर्थी व्रत गरिन्छ। र साथसाथै यो वर्ष ऋषि पञ्चमीको व्रत पनि, सप्तऋषिहरूको पूजा पनि 30 गते त्यही तीजको भोलिपल्ट नै गर्नुपर्दछ। प्रायः जसो पर्सिपल्ट पर्ने हुन्थ्यो, एक दिन खाली भएर, तर यो वर्ष तिथिका गडबडीका कारणले गर्दा यो ऋषिहरूको पूजा गर्ने कालका कुराहरू पनि हुन्छन्। समयमा चाहिँ सङ्गम कालको लागि विशेष महत्त्व मानिएको हुनाले चाहिँ यो ऋषिका पूजाहरू अथवा सप्तऋषिको पूजा चाहिँ यो वर्ष 30 गते तीजको भोलिपल्ट नै गर्नुपर्ने हुन्छ। र यसरी 31 गतेसम्मको यो भदौ महिना रहेको छ। 31 गते बुधबारका दिन भदौ महिना समाप्त हुन्छ। यसरी यो भाद्र महिनाभरि हाम्रा चाडपर्वहरू रहेका छन् भने भदौ महिनामा अन्य हाम्रा जुन तिथिहरूका आधारमा अथवा विभिन्न पर्वहरू पर्दछन्। अब विवाह व्रतबन्ध त यो समयमा हुँदैनन्, तर पनि जस्तो अन्नप्राशनका कुराहरूलाई हेर्ने हो भने भदौ महिनाको 1 गते, 3 गते, 10 गते र 29 गते चाहिँ पास्नीको साइत परेको छ, पास्नीको साइत छ। र साथसाथै अर्को धानहरू काट्नको लागि धान्य छेदन मुहूर्त भन्ने हेरिन्छ, त्यो भदौको 28 गते परेको छ। यसरी यो भदौ महिना महत्त्वपूर्ण रहेका छन् भने भदौको 1 गते, 4 गते, 14 गते, 28 गते र 29 गते चाहिँ पसलहरू नयाँ व्यवसाय प्रारम्भ गर्नको लागि उपयुक्त पनि मुहूर्त रहेको छ भन्ने यिनै जानकारीका साथ आजको यस प्रस्तुतिबाट म बिदा चाहन्छु। हस्त नमस्कार।